हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कम्प्लेक्स नम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी प्रपर्टिज अफ कम्प्लेक्स नम्बर पढ्न जाँदैछौँ वा ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, प्रपर्टिज अफ कम्प्लेक्स नम्बर अन्तर्गत आजको पहिलो प्रपर्टीमा के छ त? If a plus ib equals to 0, then a equals to 0 and b equals to 0। भनेपछि के हुँदो रहेछ त? यदि एउटा कम्प्लेक्स नम्बर इक्वल्स टु 0 हुँदो रहेछ भने त्यसको रियल पार्ट पनि 0 हुँदो रहेछ, त्यसको इमेजिनरी पार्ट पनि 0 हुँदो रहेछ। अब हेरौँ, हामीले यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। यसको प्रुफमा हेरौँ, a plus ib equals to 0 हामीसँग यो दिएको छ भने अब हामीले आइबीलाई उता लान पाइहाल्यौँ, a equals to minus ib हुन्छ। अब यसलाई स्क्वेयरिङ गऱ्यो भने के हुन्छ त? Squaring both side a square equals to, अब माइनस त कटिहाल्यो किनकि माइनसको स्क्वायर गरेपछि प्लस हुन्छ, भनेपछि I square be square मात्र बाँकी भयो। त्यसै गरी ए स्क्वायर इक्वल्स टु, अब I square भनेको त हामीलाई -1 हो भनेर थाहा छ, भनेपछि माइनस, त्यसै गरी 1 इन्टु बी स्क्वायर के हुन्छ त? बी स्क्वायर नै हुन्छ, भनेपछि हामीले माइनस बी स्क्वायर मात्र लेखे भइहाल्यो। अब यो बी स्क्वायरलाई फेरि यतातिर ल्याउने हो भने a square plus b square equals to 0 हामीसँग यस्तो आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि ए र बी त के हो त? रियल नम्बर हो। रियल नम्बर भयो भने हामीले imaginary part of a complex number भनेर चाहिँ पढ्छौँ बीलाई, तर एक्चुअली बीको भ्यालु चाहिँ के हुन्छ? रियलै हुन्छ। त्यसै गरी ए को भ्यालु पनि रियलै हुन्छ। अब हामीलाई के थाहा छ त रियल नम्बरको प्रपर्टी भन्दाखेरि हामीले रियल नम्बरको स्क्वायर गऱ्यो भने त्यसको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन। भनेपछि यदि यसमा ए र बी मध्ये कुनै एउटाको पनि भ्यालु 0 भन्दा बाहेकको रहेछ भने यो भ्यालु कहिले पनि इक्वल्स टु 0 हुन सक्दैन। भन्नुको अर्थ के हो त? हेर्नु त, यहाँनिर -2 नै भए पनि -1 नै भए पनि 0 भन्दा ठुलो भ्यालु आउँछ। भनेपछि यो ट्रु हुनको लागि दुईटै नम्बर 0सँग बराबरी हुनु पर्यो, which is only possible if a equals to 0 b equals to 0। भनेपछि यो पोसिबल हुनको लागि ए र बी दुइटैको भ्यालु 0 हुनुपर्दछ। भनेपछि हामीलाई त्यही कन्डिसन दिएको छ, हामीले प्रुभ गऱ्यौँ। यो भयो हाम्रो फर्स्ट प्रपर्टी। हेरौँ त हामीलाई नेक्स्ट प्रपर्टीमा के दिएको छ त? सेकेन्ड नम्बरमा if a plus ib equals to c plus id, यदि a plus ib equals to c plus id भन्नुको अर्थ दुईवटा कम्प्लेक्स नम्बर एकअर्कासँग इक्वल छ भने के हुँदो रहेछ त? A equals to c, b equals to d। दुईवटा कम्प्लेक्स नम्बरको रियल पार्टसँग इक्वल हुँदो रहेछ, कम्प्लेक्स पार्ट कम्प्लेक्स पार्टसँग इक्वल हुँदो रहेछ। भनेपछि हेरौँ त, a plus ib equals to c plus id यस्तो छ हामीसँग भने हामीले के लेख्न पाउँछौँ त? A minus c plus I times b minus d equals to 0 यो भयो। अब हामीले फर्स्ट प्रपर्टीबाट के भन्न पायौँ त? हेर्नु त, यो पनि एउटा कम्प्लेक्स नम्बर हो जसको रियल पार्ट के भयो त? ए माइनस सी भयो, कम्प्लेक्स पार्ट के भयो त? बी माइनस डी भयो। भनेपछि यदि यो इक्वल्स टु 0 हुन्छ भने हामीले के भन्न पायौँ त? Real part equals to 0, त्यसै गरी कम्प्लेक्स पार्ट इक्वल्स टु 0 भन्न पायौँ। भनेपछि from first property a minus c पनि इक्वल्स टु 0 हुन्छ, यसको अर्थ के भयो त? ए इक्वल्स टु सी हुन्छ। त्यसै गरी बी माइनस डी पनि इक्वल्स टु 0 हुन्छ, यसको अर्थ के भयो त? बी इक्वल्स टु डी भयो। यो भयो हाम्रो प्रपर्टिज अफ कम्प्लेक्स नम्बर। अब यसभन्दा पछाडि हेरौँ हामीले कम्प्लेक्स नम्बरलाई जोमेट्रिकल्ली कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त। Geometrical representation of complex number भनेपछि कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई हामीले जोमेट्रिकल्ली कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त? हामीले कम्प्लेक्स नम्बरको इनिसियल डिफिनेसनमा के पढेका थियौँ त? कम्प्लेक्स नम्बर भनेको अर्डर्ड पेयर हो। यसरी हामीले रियल नम्बरलाई एउटा अर्डर्ड पेयरमा लेख्यौँ भने त्यसलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ भनेर भनेका थियौँ। भनेपछि यदि हामीले यसरी कोअर्डिनेट एक्सिस बनाउने हो भने यहाँनिर यक्स एक्सिस, यहाँनिर वाइ एक्सिस हुने हो भने यदि यो यक्स एक्सिसमा हामीले रियल नम्बर भनेको कुनै पनि कम्प्लेक्स नम्बरको रियल पार्ट चाहिँ यो लाइनमा, त्यसै गरी इमेजिनरी पार्ट चाहिँ इमेजिनरी पार्ट चाहिँ यो एक्सिसमा हामीले राख्यौँ भने यसलाई हामीले हेरौँ त यक्स एक्सिसमा यसरी 1 2 3 गर्दै जाँदाखेरि मानौँ यहाँनिर ए पर्छ भने यहाँबाट यसरी पोइन्ट एक्स्ट्रापोलेट गर्ने, त्यसै गरी वाइ एक्सिसमा इमेजिनरी नम्बरमा यसरी जाँदै गर्दाखेरि मानौँ यहाँनिर बी पर्छ भने यहाँबाट यसरी पोइन्ट एक्स्ट्रापुलेट गर्ने र यहाँनिर जहाँ मिट गर्छ त्यो पोइन्टलाई हामी के भन्छौँ त? ए कमा बी भन्छौँ, जसको चाहिँ z equals to a comma b भयो, जसलाई हामीले के पनि लेख्छौँ त? ए प्लस आइबी पनि लेख्छौँ। भनेपछि कुनै पनि कम्प्लेक्स नम्बरलाई हामीले कोअर्डिनेट जोमेट्रीमा जसरी कोअर्डिनेटको पोइन्टलाई जो हामीले रिप्रेजेन्ट गर्छौँ त्यसै गरी रिप्रेजेन्ट गर्न सक्दछौँ। त्यसै गरी के याद गर्नुपर्छ त भन्दाखेरि हामीले कोअर्डिनेट जोमेट्रीमा यो जुन प्लेन भन्छ त्यसलाई हामी के भन्छौँ? यक्स why plain भन्छौँ। तर यसमा चाहिँ के हुन्छ त्यसलाई हामीले के भन्छौँ? कम्प्लेक्स प्लेन भन्छौँ। भनेपछि अब यहाँ लेखौँ त, the complex number of type x plus I dot 0 equals to x भन्नुको अर्थ के भयो त? यो चाहिँ एउटा real number are represented by point x comma 0 on the x axis and hence known as axis of reals। भनेपछि हेरौँ त, यहाँनिर हाम्रो बीको भ्यालु 0 भयो भने यो पोइन्ट टोटल्ली गएर यक्स एक्सिसमा पर्छ, किनकि यो भ्यालु घट्दै घट्दै आएर 0 हुँदाखेरि यो लाइनमा सबै त्यो पोइन्टहरू पर्छ। भनेपछि यो लाइनलाई चाहिँ हामीले के भन्न मिल्यो त? एक्सिस अफ रियल्स भन्न मिल्यो, किनकि सबै पोइन्टहरू के हुन्छ त? रियल नम्बर मात्रै हुन्छ। त्यही भएर यक्स एक्सिस चाहिँ एक्सिस अफ रियल भयो। त्यसै गरी the complex number of type 0 plus I dot y equals to y are represented by points 0 comma y on the y-axis and hence known as axis of imaginaries। त्यसै गरी अब कुनै एउटा कम्प्लेक्स नम्बरको रियल पार्ट चाहिँ 0 भयो भने, हेरौँ त, ए को भ्यालु यहाँनिर 0 छ, त्यो भयो भने जुन पोइन्ट आउँछ हेरौँ त त्यो कुन एक्सिसमा पर्छ त? यहाँनिर ए को भ्यालु यसरी घट्दै घट्दै गएर जिरोमा पऱ्यो भने यो एक्सिसमा पर्छ सबै पोइन्टहरू। भनेपछि त्यसलाई हामीले के भन्न मिल्यो त? एक्सिस अफ इमेजिनरिज भन्न मिल्यो, किनकि सबै पोइन्ट यसमा पर्ने इमेजिनरी नम्बर हुन्छ। अब त्यसै गरी हामीले अर्को के भनेको थियौँ त भन्दाखेरि the rectangular plane is known as complex plane। भनेपछि रेक्टेङ्गुलर प्लेनलाई के भन्दो रहेछ त? कम्प्लेक्स प्लेन भन्दो रहेछ। र geometrical diagram form by plotting the complex number चाहिँ हाम्रो के हुँदो रहेछ त? आर्गेन्ड डायग्राम हुँदो रहेछ। भन्नुको अर्थ हामीले यसरी कम्प्लेक्स नम्बर प्लट गर्दै जाँदाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा जतिवटा हाम्रो कम्प्लेक्स नम्बर हुन्छ, प्लट गर्दै जाँदाखेरि जुन डायग्राम भन्छ त्यसलाई हामी के भन्छौँ त? आर्गेन्ड डायग्राम भन्छौँ। भनेपछि the geometrical diagram formed by plotting the complex number in the plane is known as Argand diagram। भनेपछि त्यस्तो डायग्रामलाई चाहिँ हामी के भन्दो रहेछौँ त? आर्गेन्ड डायग्राम भन्दो रहेछौँ। यो भयो हाम्रो geometrical representation of complex number। यो सँगै हाम्रो यो भिडियो पनि यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू लिएर आउँछौँ। See you in the next video.